हजुर नमस्कार लिङ दाजु, I love you.
नमस्कार, I love you मेरो बहिनी, I love you too. यहाँ कस्तो निहुरो के खाउँ आफूलाई केलाउनु मन लाग्यो यहाँ यस्तो
मेरो दाजु अनि यो त अनि पाक्छ त अनि लगाउने बिचमा काट्नुपर्छ होला नि त।
कस्तो मिठो हुन्छ आमा, पर्नु पर्दैन। बिहान त्यसो काटेको योभन्दा ठुलो मोटो मान्छे मैले बिहान ल्याएको, कस्तो कस्तो चुम चुम कस्तो मिठो हुन्छ।
ए हो, मलाई पनि मिठो लाग्छ यो चाहिँ
अब
त्यस्तो है। तर फेरि हाम्रो यता सरले दामी बनाउनुहुन्छ नि त, आज सरले हो कुक चाहिँ है।
चेलीबेटी पनि भन न मलाई सर फेरि कुक सर होइन, चेलीबेटी आएर मक्ख परेको छ
भने मेरो भाउजू उता, अनि मेरो गुरुङ सर दाजु यता, ठुल्दाई।
जिराहरू छैन क्या?
ठुल्दाई के भन्नुभयो?
यो मान्छेले त फेरि यस्तो चिजहरू केही ख्याल गर्दैन नि फेरि।
अनि यता बहिनी पनि त्यस्तै हो नि, यता बहिनी पनि,
ल त काइली
अनि यता पनि त्यस्तै हो। अनि सबैमा बिरदाले कस्तो
ओइ काइली,
हजुर
गर्छ भन्छ त्यही।
ठुल्दाईले के भन्छ भन्छ हौ, जे जे छ त्यही त्यो ज्वानो स्वानो हाल्दिनँ, ज्वानोहरू होला त।
अब जिरा र ज्वानोमा धेरै अन्तर हुन्छ नि काइली।
अनि त्यो त काइली साइली माइली अन्तरीमा फरक पर्छ, त्यस्तै हो।
म त
हो है।
सबैजना काइली जस्तो हुन्छ।
आज चाहिँ बक्खु बनाउन आँट्नु भएको अरे, के भन्छ नि यसको, के अरे यो पक्कु।
बक्खु बक्खु
बक्कु भन्ने मलाई त आउँदैन, तर त्यो कस्तो नि मलाई आज एकदम ग्रेभी स्टाइल बनाएर खानु मन लागेको थियो, तर कहीँ जिरा छैन नि त, अन्त
बक्खु रे होइन,
जिराको धुलो भयो हुन्छ?
भइहाल्छ नि।
ए त्यसो धुलो त छ त अनि त्यहाँ हो, त्यतै होला, हेर्नु त पोका पतेरमा।
जिरा धुलो भयो नि त रे, जिला गेडा चाहियो जिला
खास चाहिँ जिराको गेडो चाहिएको, गेडो नभएर धुलो बनाइदिएको छु गेडोलाई।
धुलो पनि घरै पिनेको
घरमै पिनेको म त, बाहिरतिरको त कहिल्यै खाँदिनँ,
अनि घर पिनेको त के हुन्छ, त्यो सिँगै हुन्छ।
सिँगै हुँदैन भने ल नि।
कुरा सुन्दा नि
जिरै हो नि होइन?
खै ल्याउनु त एकचोटि हेरौँ,
हो, जिरै हो।
म चिन्छु नि यो। यो होइन रहेछ, विजय ठुल्दाई रहेछ। जिरा हो भने। ए आज यहाँ सिलौटोमा पिस्ने जिरा।
दार्जिलिङको प्राइस ऊ पनि त्यो लोकल चिकनहरू त्यसो बनाएर पिनेर बनाउँछ क्या।
मेरो मिस्कालाई चाहिँ अलिक सन्चो छैन कि, जाउलो बनाइदिएको छु क्या, जेठो बुढो चामल।
बोलाएर खुवाउनु।
अब मुनि लगेर
जेठो बुढो मैले अनलाइन एकचोटि मगाएको, आमा त्यो सुगर बढेको, सुगर बढेको, सुगर बढेको, कस्तो सुगर बढ्दो जेठो बुढोले।
गएको है म जेठा बुढालाई लिएर। किन हेरेको?
सुन्ने भयो कि। आज चाहिँ यहाँ चाहिँ मैले चाहिँ बफ के अरे बफ अरे खसीको है, यो चाहिँ खसीको मासु यहाँ बनाउँदैछु। खसीको मासु कस्तो धमिलायो। अनि यहाँ चाहिँ मैले आलु फ्राई गर्दैछु। यो चाहिँ आलु र के अरे निङ्रो भन्ने कस्तो आलु र निङ्रो बनाउने। यो चाहिँ आलु फ्राई गर्दैछु। यो चाहिँ बफको यो एकदमै यो हुन्छ नि के पार्ट पनि के भन्ने होइन त्यो। यसमा चाहिँ म चट्टै फेरि यसमा चाहिँ म यो इस्कुस मिसाएर चट्टै बनाउँछु होइन। इस्कुस काटेँ होइन, इस्कुस र बफ बनाउँछु, खसीको त्यो बनाउँछु। यता बाहिर फेरि बाफ्रे निङ्रो यहाँनिर। यसलाई म एकदम मेरो स्टाइलमा बनाउने आज है।
के गरे भने नै थाहा हुँदैन।
बाहिर के गफ गर्दैछ
हेलो, ए हुन्छ हुन्छ भाइ हुन्छ, हस् म त्यहाँ कति के भयो भन्नु है।
देखिहालेँ नि, धमाधम भइरहेको छ यहाँनिर।
हस्
हामी यहाँ बहिनीको यस्तो
मेरो बहिनीलाई चाहिँ दर आज होइन तिज गएको एक महिना हुन आँटिसक्यो होइन, तर दर खुवाउनु चाहिँ अब नपाएर चाहिँ
दर
एक महिना त भएको छैन हौ, एक हप्ता भन्दा बढी भयो होला, भएको
त्यही एक हप्ता जति भयो होइन।
भएन, एकदै भएन।
छैन।
आज चाहिँ मेरो दिदी मेरो बहिनीलाई स्पेसली दर खानु बोलाएको, अनि यता दाजुलाई पनि दर दिइहाल्नु पऱ्यो भनेर दाजुलाई पनि
दादा गर्ने मेरो बहिनीलाई दर खानु मलाई पनि गुनासो गरेर ल पनि फेरि के मलाई दाइले खाने हाल्छ
म त आइहाल्छु
तिनजनाले गाँठे बाफ्रे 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 लसुन सानो केलाएको छैन
एक दिन दर खानु बोल्नु पऱ्यो मेरो बहिनीलाई।
यो चाहिँ मेरो अचारको लागि क्या, यहाँ यसो साँझमा डान्स हानिदिइहालेको क्या मैले चाहिँ।
धमाधम।
यस्तो दाइ
म फेरि बाटो छु नि मान्छे।
अनि सबभन्दा अल्छी मान्छे चाहिँ यहाँ तल छ, हेर्नु
अल्छी त नम्बर 1 हो।
हेर्नु तल हेर्नुहोस् न, एक्लै गनगनाउँछ नि दाजु। ल के कहाँ बुझ्छ त अब फेरि गनगनेको।
के भन्दैछ अरे?
उसले बोलेको एक्लै बोलेको।
ल
एक्लै बोल्छ कि अनि ओ अर्जुन दाइ के बोलेको भनेर तँलाई चाहिँ के थाहा छ नि मैले जे बोले पनि।
आज पापाले हो के भन्दै थियो आज लुगा धुँदाखेरि कस्तो लडेको, यस्तो लडेको थिएँ म भने।
कहाँ लडेको
कहाँ लड्यो अब ऊ गनगनाउँदै थियो कि एक्लै, यस्तो लडेको लडेको लुगा धुनुको यो त भने एक्लै।
एक्लै बोलिँदो रहेछ है बानी, उसको बानी है, त म नि बोल्छु एक्लै बोल्दो
एक्लै बोल्छ। अनि भन्नु न। अनि
अनि के अब यी रमाइलो भइरहेछ। मलाई चाहिँ के एकदम खुसी लाग्यो, मेरो बहिनी चाहिँ गइहाल्ने, अब म गइहाल्ने, धमास सानो होइन होइन हिँडिहालेको हिँडिहालेको, त्यही भएर
त्यही गुरुङ सरले ढिलो बनाएकोमा
अन्त त्यो अहिलेसम्म दाइले खाँदैन भनेर रिसाइरहेको थियो भने अघि भोक लाग्छ भनेर चाहिँ खाएपछि जान्छ भनेर राखिदियो।
खाना। अब यही यसरी नै हामी बस्ने हो, रमाइलो गर्ने। यो चाहिँ एकछिन टाइम पास, खाना पाक्नु आँट्यो, पाकिसकेपछि हामी
हाम्रो माया हाम्रो माया कहिले जाने दुई दिने फुल होइन लै लै हो नि त हाम्रो।
ल हजुरहरू बिस्तारै गर्नुहोस् ल, म सुनाउँदिनँ है।
एक्लै गनगनाएको मुनि सुनाउनु न एकचोटि। मुनि अर्जुन दाइ के एक्लै gun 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 गरिरहेछ मुनि के।
लु एक्लै लाग्छ कोसँग बोल्यायो त्यहाँ कोही धारासँग बोल्यायो कि
म यहाँ के गर्ने होला, म यहाँ गर्दै होला के भित्तामा यसरी ढाड यसो यसो गर्छ यहाँ, यसो यसो गर्छ यसरी।
उसलाई नै बिहा गर्न मन लाग्यो अन्त मलाई पनि बिहा गर्न मन लाग्यो, सबैले बिहा भने मलाई पनि बिहा गर्न मन लाग्यो भन्थ्यो त।
ए हो
अब मेरो भित्र डढिसक्यो। ल ल बाई बाई।
हो ल। लसुन केलाउँदा केलाउँदा मर्दै हामी कस्तो हात यस्तो हुन्छ कि लसुन केलाउँदा। यसला खसीको मासु है यो चाहिँ, सायद मलाई लाग्छ यो खसीको मासु 3-4 महिना बादमा पाक्यो होला घरमा।
खसीको मासु,
प्रायः मैले चाहिँ दिँदिनँ नि त, दाल भयो म चाहिँ खाँदिनँ कि, अनि त्यो भएकोले चाहिँ चल्दैन।
दाल भयो, दाल रेडी छ।
यो बनाइसक्नु भयो हो?
भएको छ नि यो त जस्ट उयो मात्रै गरेको होइन, जस्ट तेलमा उयो गरेको, यसलाई अर्कै तरिकाले बनाउन आँटेको मैले आज।
ए जस्ट बोइल गरे हो? ए तेलमा गर्दै अनि निकाल्दै गर्नुभयो हो? यसला
यहाँ तल आलु छ,
ए आलु पनि रहेछ। खतरा। यो के हो गुरुङ सर?
इस्कुस ब
इस्कुस? ओ इस्कुस र यो हेकुलाहरू, बफको हेकुला बनाउनु आँट्नु भएको छ एक्स्ट्रा। ल है त, ल thank you, I love you. अचारहरू के गर्ने हो कि? अचार केही बनाउने कि नबनाऊँ है?
अचार काइलीको अचार, काइलीको अचार,
मुलाको काइलीको अचार खाइदिउँ है। उयो खानु पर्ला, के को डल्लेको पेस्ट फोडौँ है एउटा।
डल्ले पेस्ट, मुला छ, तामा छ।
ल आज चाहिँ मैले 3जना म्याम सरहरूलाई कामदारको हायर गरेर ल्याएको रहेछु।
काम गरेर आज
कहिलेकाहीँ मैले यता हायर गर्छु भने कहिलेकाहीँ यता मैले आज किचनमा नि हायर गरेर ल्याएको छु किनेर। भर्खर आएको है फेरि उहाँ चाहिँ यो सबै हामीले के लगाएको भने भर्खर जस्ट बस्नुभएको नि फेरि यो चाहिँ हामीले जम्मै हामीले गरे भने फेरि उहाँले होइन नि फेरि उहाँ त हेयर कलर गरेर हेयर स्टिम गरेर स्पा गरेर पुरै डुल्दै डुल्दै जब झिमिक्क परेपछि अनि टक्क आइपुग्नु भयो।
ह्यान्डसम भएर होइन ढिमिक्क बनाउनु भएको।
नुहाउनु भयो आउने बित्तिकै।
पल्लै बाठी पल्लै कुरा जानेकी,
ऊ हेर्नु त
धेरै कुरा जानेकी।
घिच्रामा के भयो, पानी भएछ। यो लसुन चाहिँ हामीले केलाएकै, मलाई भोलिलाई सजिलो हुन्छ। 70-80 केजी मासु काट्दैछौँ भोलि हाम्रो, अनि त्यही भएर चाहिँ भोलिलाई चाहिन्छ है। अब मैले चाहिँ यहाँनिर सुकुलीको अचार चाहिँ मैले उब्रेको यहाँनिर अलिकति थियो, त्यो चाहिँ सेक गरेर अब दाजु र भाउजूलाई, अब नेवारहरूलाई त प्रायः होइन, नेवारहरूलाई त अब चिउरा नै मन पराउँछ, ताइचिन चिउरा चाहिँ यसरी मजाले सेक गर्ने, यसरी यसरी सेक गरेपछि यो चाहिँ मेरो उब्रेको अलिकति च्वाप थियो सबै, किनभने म दाजुहरू आउँछ भनेर थाहा थिएन है, सबै प्याक गरिहाल्यो हिजै, त्यही भएर चाहिँ यो सेक गरिदिँदैछु। के के को उब्रेको छ त्यही त्यही दिने, मतलब मैले खानुको लागि अलिअलि अलिअलि राख्छु नि त, अनि त्यही भएर चाहिँ क्या। ल अब चाहिँ म हाल्छु है। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, ला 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 ला। I love you Gurung sir, I love you.
I love you, I love you too.
भोक लाग्यो होला है।
लागेको छैन, बिहान खाएँ नि मैले।
है भेराइटी चाहिँ यो टिमुरको छोप है, अनि यो बप्सुकुटी अचार यता, अनि यो चाहिँ चिकन अचार है। यता चाहिँ यो टक्क लाएर खोलेर मजाले अब यहाँ दाजु र भाउजूलाई चखाउँदै गर्नु पर्यो। उहाँहरूलाई चाहिँ चिउरा पुरा मनपर्छ। चिउरा ल खसीको मासु चाहिँ च्वाक भयो है।
वाउ, खुसी लाग्छ।
ल
कस्तो लाग्यो आज मैले बनाएको खसीको चाहिँ होइन? हजुरले हेर्नु होला होइन, हेर्नु न यो कस्तो मजा आउँछ होला खानु है।
दामी बनाउनुहुन्छ है, तर मम्मी र पापाले त मजाले खानुहुन्छ। कस्तो दामी मासु ल्याउनु भएछ नि त तपाईँले।
उता म त अन्त खतरा हुन्छ हौ सबै।
वा खतरा। अब यसमा यस्तो खतरा जिब्रो पड्किँदा कस्तो होला है।
म त आउनु पनि थालेँ।
त्यो साँप पनि
के रे दाजु?
जो साँप पनि त्यही
नदा थाकु भेले छ्यामु त्यो भनेको क्या अर्थ छ त?
ए आउँछ त्यस्तो?
नदा थाकु भेले छ्यामु छ्यामु यसलाई आगे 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 छ्यामु आगे आगे भनेको के थाहा छैन त?
के भाषा हो यो? ए
आगे भनेको दाइ हो, दाइको राम्रो छैन भने आगे छ्यामु आगे दाइ छ्यामु।
दाजु हौ, आगे भनेको। अँ आगे भनेको दाजु। के अरे मेकअप गर्दैछ क्या, नकर न ऊ त्यहाँ।
ल यो चाहिँ
ल दामी भयो यो चाहिँ।
धक्का हाल्दाखेरि चाहिँ कस्तो हुन्छ
आगे भेले छ्यामु अनि सोही भेले छ्यामु सोनी राम्रो छ नि सोनी
ए गुरुङ भाषा आउँदो रहेछ त है।
चो भेले छ्यामु। मम्मीले बोल्छ नि, मम्मीले हामीलाई कता त्यो चुनकीलाई चुनकीलाई चुनकी चुनकी भन्ने गाली हामीलाई पहिला के भन्थ्यो भनेर भन्ने फिल हुन्थ्यो क्या हामीलाई चाहिँ। अनि मलाई हामीलाई चुनकी चुनकी भन्थ्यो कि चुनकी नकी नकी के भनेको
लखनेलाई यहाँ फ्यान लगाइदिएको, हामीलाई जाडो जाडो भएको छ, उसलाई उहाँ गरम भयो अरे। ल सबै पाके। अब हाम्रो चाहिँ पहिला पापा र मम्मीलाई खाना खुवाउँदै अनि हामी खाना चाहिँ इस्कुस र बफ है। यो चाहिँ यो आइटम चाहिँ ह्याकुला भनौँ न, गुरुङ सरले बनाउनु भएको यो माम। अनि यो चाहिँ ढ्यान्ट्यान उयो है मोटोवाला निङ्रो, अघि मोटो दाजुले केलाउनु भएको निङ्रो र आलु दामी बनाउनु भएको छ है। ल हाम्रो आइटम चाहिँ पुरा भयो। ढ्याक्क लाएर सला त्यो देख्दै त पुरै भोक लाग्यो। यो चाहिँ इस्कुस है, इस्कुस गुरुङ सरले है, यो चाहिँ जम्मै गुरुङ सरले बनाउनु भएको। पापा र मम्मीलाई चाहिँ पहिला फर्स्टमा दिनु पर्यो, बच्चाहरूलाई पनि खुवाउनु पर्यो।
चाहिँ
सला कोया है त्यो
साह्रै हेप्यो कि बनाउनै नजाने जस्तो गर्छ मलाई त उनीहरू।
कसले? मैले? प्लिज है फेरि
होइन हौ, श्रोताहरूले नि
को श्रोताले
बनाउने बनाउ आफूले गरेको चिजहरू चाहिँ
दामी बनाउँछ तर गुरुङ सरले खतरा बनाउँछ।
गर्दै गर्दै गर्नुपर्ने रहेछ कि, नबिर्सिन्छ बिर्सिन्छ।
बेसिनमा एउटा भाँडा पनि हुँदैन, मेरो चाहिँ एकदम भाँडाहरू।
बस्यो
एकछिन देखाउँ नजारा। वा तातो मांससँग खतरा है। ल
लगाइदिएपछि यसरी
कम्ती खाँदैन ल, उसको पनि फेभरेट है खसीको मासु चाहिँ।
केही हुन्न, हामी
बिस्तारै होइन,
वा
सपरिवार
हो अलि माथि गर्नु, अलि माथि गर्नु, कस्तो हो?
क्या
मैले त स्कुल हाल्नु चाहिँ मासु स्कुल चाहिँ हाल्नु मनपर्छ मलाई।
इस्कुस।
ल दामी दाम
वा वा स्कुल चाहिँ मलाई एकदम।
हाल्नु न।
ल मेरो बहिनीले यस्तो ज्वाइँले यस्तो मिठो बनाएको छ, मेरो बहिनीले बनाएको
यस्तो राम्रो दर है यो चाहिँ मेरो
डरले हो।
दर अरे दर,
मा हेर्दै खाउँ खाला लाग्यो हड्डी त अनि त्यस्तो खान्छ।
बहिनीले हातैले खान्छ
हाल्नु है हाल्नु।
म त घरमा त हड्डी भन्दा यता ऊ याकुला मनपर्छ मलाई, याकुला यस्तो मनपर्छ क्या। एक पिस खान्छ, म त खाँदिनँ।
यस्तो राम्रो मासु ल्याउनु भयो है बहिनी है, तर
बे खतरा ल्याउँछ,
हड्डी राम्रो नखाने खाउँ होला, म त खाइदिएँ दुई पिस ल
यहीँ काटेको होला यहीँ।
खानु खानु।
पर्छ पर्छ ल। त्यस्तो मासु खाने मान्छे होइन म।
खसीको त यस्तो दामी
मासु खाने मान्छे आयो भने त्यत्रो अचार पनि सिकिसक्यो, त्यत्रो मासु पनि
दाल चाहिँ दुईजनालाई।
त्यही त भने त्यो मैले त्यस्तो कहाँ खान्छु र मासु, त्यस्तो यस्तो
सिकिसक्यो, त्यत्रो पनि सिकिसक्यो। अब अहिले पनि
अनि
खाने
खाँदैछ, त्यस्तो चाहिँ भन्नु कि
त्यसले
म त्यस्तो मासु खान्छु र भने नडाको भने तिमीले मैले त्यत्रोसँग गरेँ कति भयो ल भन न।
खाँदै खाँदै
हो त
हजुरले नि खानु न, हजुरहरूले के एकछिनमा खाने?
हामीले झन् खाँदै खाँदै मासु नै खाने,
तर दामी पाराले खाने।
त्यसमा झिस्काउँदैन बहिनी।
वाउ,
चमचमले भात चाहिँ खानु
दाइले चाहिँ कस्तो कस्तो बनाएको छ त्यति मात्रै भन्नु न।
दाइले एकदम मिठो।
हो, यसरी बहिनीहरूले यसरी घरमा आएर यसरी खाइदियो भने खुसी लाग्छ,
खोर्सानी एउटा लखनेले फेरि कति धेरै खाएको भोलि पेट पोल्छ। हो हामी चाहिँ एकछिनमा खाने।
खुसी लाग्छ।
त्यो हामीले खाएर भएको छ भने क्या
मेरो आँखालाई राख्ने फुलबारी छैन
ल है, अब स्वर चाहिँ जम्मै भाँस्यो।
तिम्रो नजर मार।
तू जो करीब है मेरा नसीब है त, तू जो करीब है मेरा नसीब है होइन त।
एक्साइटेड ह्याप्पी बनाउनको लागि है। तेरे बिना एक पल मुझे न रहना कैसा लगता है,
एक पल मुझे न रहना सच्चा लगता है, अच्छा लगता है,
यो गीत त यो दुईजना दाजुभाइलाई सुहायो त।
दुईजना गर्नु न, दुईजना
दुईजनाको बिना बाँच्न सक्दैन।
दुईजनालाई सुहाएको है भाउजू हो,
प्यार के सपना
दुईजना सुहाएको कि मधुर।
अच्छा लगता है।
सच लगता है,
दुईजनालाई सुहाएको अरे भाउजू।
प्यार करेंगे हम तो जिएंगे, दुनिया जले तो जले भने हो हामी होइन भाइ।
हजुर,
आया भाउजूले नि हँसाएर मार्यो, दुईजनालाई सुहाएको अरे।
दुईजना होइन।
जले जाहे सारा जमाना चाहे मुझे तेरा दीवाना। के भन्ने गीत थियो नि। अब राम्रो छ खाना खानु अनि इधर उधर होइन। मेरो ज्वाइँ पनि
यस्तो मिठो, यति मिठो पिरो, यति पिरो खुर्सानी गयो।
नानीमा त पुग्छ।
थकान भयो है आज लास्टै बिहानदेखिको काम गर्दा गर्दा।
बेस गरी त्यस्तो पर्ला भएन काम गरेर खाने जानु काम।
ल हेलो नमस्ते सबैजनालाई होइन दाजु।
नमस्ते
ल आज फेरि उपस्थित अघिदेखिको भिडियो छ, कन्टिन्यू गरेको यो जस्तो छ त्यस्तै पुरा तेलै तेल उछिटेको छ यो भेजमा।
हजुर मेरो भाइ। ए हामीले जस्तो छ त्यस्तै लगाइदिएको भयो क्या। अनि हिजोदेखि आजै त्यही
सबैजना पापा मम्मीलाई खुवाएदेखि पाहुना पातलाई खुवाएर पठाएर सबैजना लास्टमा दाजु र म बसेर चाहिँ यहाँनिर
खुवाएर पठाएर एकदम सबैले खुसी।
दुईजना
दुईजनाको मुख अब खान थालेको छौँ है।
यो अचार खानु नै, मुलाको
ल
नखाने नखाने हामीलाई सबै कुरो यसबाट पुगे।
अचार तपाईँ
को म खाँदिनँ।
नखाने हामीलाई यही भाइ राजा सबै कुरो।
ल ल खायौँ है त दाजु।
ल खाएकोलाई धन्यवाद।
ल
नखाने सँगै यसो गरेर खानु।
खसीको मासुसँग है आजको बोसै बोसो छ उसमा के अरे राँगाको मासु बोसो पुरा मन पराउँछ गुरुङ सरले पनि। म चाहिँ फेरि खानै सक्दिनँ कि त्यस्तो बोसोहरू, बुङ्गुरको चाहिँ खान्छु। अर्जुन त तपाईँको प्लेट अलिक तपाईँतिर तान्नु त। अँ हट्टी तान्ने आयो।
स्कुल हालेको स्कुलै मिठो भएको है, मासु स्कुलै मिठो भएको।
मैले अघि खाएको त कपको त
स्कुल होइन इस्कुस भनेर ल खाने।
जे भने त्यही हो। यहाँ त्यो पानी चाहिँ छैन,
दामी दाइ, दामी भएको छैन होइन?
पानी दिएको छैन। हजुर परलाई मिठो मेरो नारायण यस्तो मिठो बनाउनु जाने त भनिसक्ने अनि पान तर हुँदैन यस्तो पाइँदैन भनेर। यस्तो सफा सुग्घर यस्तो राम्रो खाना चाहिँ पान तर नै पाइँदैन हामीहरू घरको चाहिँ।
तर दामी बनाउँछ नि गुरुङ सरले, थाहा छ?
हजुर
गुरुङ सरले दामी बनाउँछ। गुरुङ सरको हातबाट खानु भनेको त एकदमै लेखेर सिरी लेखेर आउनुपर्छ उहाँको हातबाट खानुलाई। तपाईँले चाहिँ सिरी लेखेर ल्याउनु भएको रहेछ, मैले चाहिँ फेरि लेखेको रहेछु, तपाईँले चाहिँ सिरी के। अब उहाँले पकाउने आइटमहरू प्रायः यो मटन र बफ करी हो। अब म चाहिँ फेरि बफ पनि त्यति साह्रो यो बोसो भएको नखाने भएकोले
मैले के चिकन बनाएको दिएको छुइनँ होला दाजु?
समटाइम
मैले भेजिटेबल बनाएको छैन होला, दाल मैले
टाइम
अनि तिमी त्यहाँ कहाँ जाँदा उता गएर बस न, हामी यहाँ भिडियो गर्दैछु त होइन छैन।
बनाएको छैन होला।
म जिस्किएको नि।
मुटुले घाँटी पारेको छैन नि पछि जितेको जिस्केको भन्ने होइन। पर्दा मिठो
ए उयो खानुभयो नि त गुरुङ सर, पाहुनाहरूलाई दिनु पनि बिर्सिनु भएछ हजुरले।
के
तरकारी हालिदिउँ गुरुङ सर?
कौली हेरेको है
भन्नु
निङ्रो हौ, निङ्रो र आलुको दिउँ।
निउरो त खाएन है, निउरो त अलिकति दिन्छ
ठिकै छ, ठिकै छ, भोलि खाउँला, छोडिदिउँ। खतरा तान्नु भयो त आमामा। तिनवटा दिउँ, त्यो तिनवटा देखाउनु त।
भोलि तिमीहरूलाई पकाउनु पर्दैन नि त।
अँ त्यो तिनवटा देखाउनु।
मासु खानेलाई मासु छ, सब्जी खानेलाई सब्जी, दाल खानेलाई दाल।
भोलि चाहिँ हाम्रो उफ्रा पाप्रा उयो हुन्छ मुकबाङ, किनभने टन्नै छ नि त।
उप्रा पाप्रा के नचलाइराखेको सब्जीहरू छ।
त्यो त माकड खान्छ फेरि। अनि त्यो निउरो खाने भने निउरो विषय हजुर कहीँ अलि खानु निउरो
यस्तो गरिदिने के मान्छेलाई एकदमै हगुम हगुम मुतुम मुतुम बनाइदिने।
अब यहाँनिर खसीको मासुको त्यो एड गरेको छौँ, लटपट नगर्नु है यहाँनिर।
लटपट नगर्नु है त्यहाँनिर।
म त
उयो भातको उहिले गर त्यहाँनिर, उहाँ भात चलाएको नाम चलाएको उहाँ
यो कुनले, किनभने म चाहिँ फेरि त्यो खसीको मासुकोले चाहिँ
धेरै एकछिन नभयो है, त्यो जहिले हालेको।
तपाईँ हाल्नु न, खानु न उहाँले त।
ल भाइ यति खाने हो नि त, किनभने 5 6 एकचोटि खानै पर्छ। ल
ल बिदा माग्नु न तपाईँहरू, अनि खाएर ल आरामले।
बिदा नालाभरि कसरी हालेर
रोटी अब दसैँ आउनु आँट्यो, दसैँ आयो असिना झऱ्यो कुनै के भन्छ होइन,
त्यो चेप्ने मान्छे मलाई मन पर्दैन।
के चेप्लिने राजा बुढेसकालमा चेप्लिने त अनि।
पापाले दामी, पापाले कस्तो मजाले खायो होइन,
साह्रै मिठो
मम्मीले कस्तो खायो हो?
दामी
मम्मीले त दामी खानुभएको बिचरा आज
पिस ठुल्ठुलो भएछ। म हात धोएर खान्छु भने हात धोएर खानुभएको।
मिठो
हो, बिचरा पुरा मन पराउनुहुन्छ नि त। अझै हामीले चाहिँ बोकाको मासु ल्याउनु खोजेको थियो, बोकाको मासु पाइन्छ।
पाइन्छ। हजुर
3 केजी लिएर बनाउनु भएको गुरुङ सरले आज। शनिबारको दिन हो नि त दाजु, शनिबारको दिन।
एकदमै।
दाजु भन्दा मिठो बनाएको छ नि मैले।
अबे सबै कुरा एभ्रिथिङ।
मिठो भयो कि भएन? हेलो दाजु पुग्नुभयो? अबे कति छिटो सुतेछ भने प्लाट्टै गएर सुतिसक्यो अरे।
मेरो बहिनीलाई लक्ष्मीले बास गरोस्, सबैले मेरो बहिनीलाई आश गरोस्, मेरो बहिनी स्वस्थ रहोस्, मस्त व्यस्त रहोस्।
आशीर्वाद
हस् मेरो दाजु, हस् मेरो दाजु।
मजा एकदमै है। है खाने मासु।
भन्दा मिठो भएको साह्रै मिठो भइरहेछ।
पानी परेको है।
पानी पनि मलाई एकदम मनपर्छ। जीवनमा तातै छ है, अहिले राख्नु नै फ्रिजमा एकछिन स्याहार्नु पर्छ क्या,
होइन यो त बाहिरै राख्नु
राख्दैन बाहिर त।
केही हुन्न दाजु, तातो छ प्लस यो ढोका खुल्ला हुन्छ,
अनि पलास्टिक भाँडा छ
केही हुन्न।
फ्रिजमा राख्ने सेलाएछ, तपाईँ त्यहाँ राख्नु, म उठेर राखिहाल्छु।
ल दाजु उठ्यो
अनि यो निउरे पनि त्यहीँ राख्ने त।
कुन चाहिँ?
तर पर्लाई मिठो भयो। आज हाम्रो घरमा पाहुना आउनु भएको पनि खुसी, एकदम एक्साइटेड भएर ओभर एक्साइटेड भएर एकदम जानुभयो होइन।
अनि हामी पनि हाम्रो फ्यामिली पनि एकदम ओभर एक्साइटेड छ, एकदमै खुसी भयो हामी सबै, उहाँहरू पनि खुसी भएर जानुभयो।
मजा आयो है, सबैजना।
आउने हाम्रो मेहमान पनि होइन, अब गेस्ट मेहमान पाहुना है हाम्रो चाहिँ।
सधैँ बाहर यस्तै भइरहेको हाम्रो सम्बन्ध भन्नु न लखने।
अनि त्यही त भनिरहेको छु त हामीले भने उसले मात्रै सिकाइदिने, त्यहाँ एउटा माइक लिएर बस्छ त्यहाँ बसेर होइन।
हो,
जानु तपाईँले के भन्नु भन्दा बोल्नु न, तपाईँ फेरि जानु
ल भिडियो धेरै लामो हुन्छ होला, हामीले खायौँ, मजा आयो होइन। यो सबै कुरो रमाइलोसँगले आजको दिन पनि बित्यो। हजुरहरूलाई के कस्तो छ ख्याल गर्नुहोला। अहिले अब नेपालमा हुनेहरूलाई चाहिँ कस्तो नि, अब अहिले सिजन अलिकति चेन्ज हुँदैछ नि त, त्यही भएर बिमारहरू होइन, बिमारीहरूको एकदम रोगहरू एकदम फैलिरहेको छ होइन।
फैलिनेछ।
भन्नाले यो भाइरल बिमारहरू, ज्वरो आउने, खोकी लाग्ने, यी चिजहरू यो नर्मल चिज हो।
खोकी लाग्ने रुगा खोकी
तर पनि आफ्नो हेल्थको ख्याल गर्नुहोला हजुरहरूले पनि भन्दै होइन, राम्रोसँग बस्नुहोस्, बिएम फ्यामिली भाइब्सलाई यसरी नै माया गर्नुहोस् भन्दै आजको हाम्रो यो ब्लगबाट चाहिँ हामी बिदा लिन
माया गर्नुहोस् होइन।
भ्लगबाट बिदा दिन चाहन्छौँ।
चाहन्छौँ।
ल बाई by.
Bye bye, ल
Thousand ल
हातमा घडी गालामा टाई छ, जाने बेला सबैलाई बाई
बेला सबै
बाई बाई छ, घडी गलामा टाई छ, जाने भएला सबैलाई बाई बाई छ,
बाई छ। हातमा घडी गालामा टाई छ, जाने बेला सबैलाई बाई बाई छ।
मेरो गुरु सरले साह्रै दामी काम खुसी लाग्यो।
जाने बेला सबैलाई बाई बाई छ।
सबैलाई बाई बाई छ।
ए धेरै माया उडी उडी चुप्पा I love you crore love खिचिदिइहाल्नुहोस् दिदी,
चुप्पा, I love you, crore love.
ल खिचिसकेँ।
ल खिचिदिइहाल्नु खिचिदिइहाल्नु न खिचिदिइहाल्नु न भन्ने यस्तो बेला खुसीको।
हाम्रो चाहिँ भाँडासाँडा सबै धुइधाइ यो उप्र्या पाप्राहरू चाहिँ सबै छोपछाप पारेर यसरी राख्यौँ टक्क लाएर है। भाँडा नधोइकन किचन सफा नगरिकन त फेरि रातभरि निन्द्रा लाग्दैन। ठ्याक्कै 12 बजेको छ आज है बिहानदेखिको। अनि टक्क यहाँनिर बाहिर पनि सनक्क सबै मपिङहरू लगाउँछु क्या मैले चाहिँ बेलुका बेलुका, किनभने खाएको ओरेको सबै मुनि चुन्छ नि त। अनि पुरा सरफ र उयसले चाहिँ मप लगायो भनौँ न। हेर्नु त्यहाँ। हेलो सेउसी दाजु,
ल त्यहाँ नबोला।
हेलो सेउसी दाजु।